भक्ति के हो भन्ने विषयमा विवेकचूडामणिको मत हामी हेर्दछौँ। मोक्ष कारण सामग्र्यां
मोक्षकारणसामग्र्यां
भक्तिरेव गरीयसी
भक्तिरेव गरीयसी।
स्वस्वरूपानुसन्धानं
स्वस्वरूपानुसन्धानं
भक्तिरित्यभिधीयते।
भक्तिरित्यभिधीयते।
स्वात्मतत्त्वानुसन्धानं
स्वात्मतत्त्वानुसन्धानं
भक्तिरित्यपरे जगुः।
भक्तिरित्यपरे जगुः।
स्वात्मतत्त्वानुसन्धानं
स्वात्मतत्त्वानुसन्धानं
भक्तिरित्यपरे जगुः।
भक्तिरित्यपरे जगुः।
मोक्षको कारणरूप सामग्रीहरूमध्ये मोक्ष हुनको लागि के के सामग्री चाहिन्छ हैन, ती सामग्रीहरू साधना चतुष्टय भयो, ती सामग्री हुन्। समाधि षट्क सम्पत्ति सामग्री हुन्। 16 अध्यायको दैवी सम्पत्ति विभाग योगमा बताएको 26वटा दैवी गुणहरू बताइयो नि, अभयम सत्व संशुद्धि, ती सामग्री हुन्। के के चाहिन्छ त सामग्री? एउटा पूजा लाउँ भन्दा के के चाहिन्छ भने जस्तो नि, पूजा लाउँदा के के चाहियो? कतिवटा थाल, बटुको, लोटा, नरिवल कतिवटा, चामल कति भने जस्तै मोक्ष सिद्धिको लागि चाहिने पूर्वोक्त सामग्रीहरू मुख्य भए। त्यसमा अर्को उत्तम सामग्री भनेको भक्तिरेव गरीयसी। भक्ति अर्को सामग्री हो। गरीयसी, गरीयसी भनेको गरियान, अति महत्त्वपूर्ण जो हो, जो अति महत्त्वशाली हो, उसलाई गरीय शब्दले उल्लेख गरिन्छ हो। जो चाहिँ सामान्य महत्त्व होइन, औधी महत्त्वपूर्णको विषय हो, अति उत्कृष्ट हो, त्यो गरीय हो। न चैतद् विद्म कतरन्नो गरीयो आयो नि त। मैले यो बुझ्न सकिनँ कि यो कति महान हो, कति विशिष्ट हो भन्ने कुरो। स्वर्गादपि गरीयसी जननी जन्मभूमिश्च, जननी र जन्मभूमि चाहिँ स्वर्गादपि स्वर्गभन्दा पनि गरीयसी, बढकर हुन्छन्, महत्त्वपूर्ण हुन्छन्, ठुला हुन्छन्, उत्कृष्ट हुन्छन्। त सामग्री साधना चतुष्टय बताइसकेपछि कुरो आयो भक्तिको। त भक्ति के हो त, भक्ति के पदार्थ हो भन्ने विषयमा हामीले चर्चा गरिरहेको छौँ नि बीचबीचमा पनि, होइन? भक्तिको महिमा ठुलो छ भनियो। भक्ति के हो? नारद भक्ति सूत्र पनि अलि हामीले प्रवचन सुनेको हो। भक्तिमा समर्पणका कुराहरू आउँछन्। त समाधानको नजिक छ भक्ति। अहिले समाधि षट्क सम्पत्तिमा जुन श्रद्धा भनियो, श्रद्धा कस्तो हो? शास्त्र र गुरुवाक्यमा सद्बुद्धि, श्रद्धा। समाधान, समाधान के हो? चित्तलाई केमा स्थापन गर्नु? जगतको आश्रय नलिकन सत्यको आश्रयमा चित्त स्थापन गर्नु समाधान हो। त श्रद्धा र समाधानले युक्त, सबैले युक्त, समाधि षट्क सम्पत्ति साधन चतुष्टयले युक्त भएको साधक अब के गर्दैछ भने स्वस्वरूपानुसन्धानम, आफ्नो वास्तविक स्वरूपको स्वस्य स्वरूपस्य अनुसन्धानम स्वस्वरूपानुसन्धानम, आफ्नो मूल स्वरूपको अनुसन्धान गर्नु। म को हुँ, म को हुँ, म कहाँबाट आएँ? सामग्रीयुक्त छ, तीव्र वैराग्य छ, अनि म कसरी अस्तित्वमा आएँ त, मेरो अस्तित्वको हेतु के हो, कारण के हो, म किन भएँ भनेर आफ्नो स्वरूपलाई अनुसन्धान गर्नु र स्वरूपलाई अनुसन्धान गर्दै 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 जाँदा परम स्वरूपमा जीव उपलब्ध हुन्छ। हो त आफ्नो स्वरूपको खोजी गर्दै जाँदा तत्त्वमसि आदि महावाक्यको विचारद्वारा म को हुँ, जीव हुँ कि जगत हुँ कि माया हुँ कि, तत्त्वमसि, तत् त्यो ब्रह्म, तत् त्यो ब्रह्म, त्वम तिमी जीव, असि हौ, ब्रह्मको अंश जीव हौ अथवा ब्रह्मरूप हौ। जीवमा ब्रह्मको के गरियो त्यहाँ लक्षण गरियो, जीव नै ब्रह्म हो। हो तत्त्वम असि, त्यही त तिमी हौ, तिमीमा त्यो सम्भावना छ इत्यादि महावाक्यको विचारणाद्वारा साधकको के हुनु, समर्पण भएर स्वयंलाई जान्नु भक्ति हो। भक्ति नाचगान गर्नु, उफ्रिनु, गीत गाउनुहरू भक्ति होइन। भण्डारा लाउनु, मेला लाउनु हेर्नु, हो हामी भक्त हौँ भनेर एक खाले साडी लाउनु, एक खाले माला, एक खाले तिलक लाएर, एक खाले भात खानु, सबैले एउटै सब्जी खानु भक्ति त्यहाँ आत्मअनुसन्धान भएको हुनुपर्छ भक्ति। आफूलाई विस्मरण हुँदा परम व्याकुल हुनुपर्छ भक्तिमा। नारदजीले भक्ति सूत्रमा बताउनु भएको छ भक्ति के हो भनेर। आफूलाई जीवलाई ब्रह्मको भाग लगाएको हुनुपर्छ। मेरो अस्तित्व केवल ब्रह्म प्राप्तिका लागि हो। भागो भक्ति, भञ्जनम भक्ति हो। चर्चा सुनेका छौ नि। हृदयको गाँठोहरू सबै भत्किएको हुनुपर्छ, ग्रन्थि भेदन भएको हुनुपर्छ, ग्रन्थि भेदन भएर हृदय निश्चल भएको हुनुपर्छ, निष्पाप भएको हुनुपर्छ, अभेद दर्शन गरेको हुनुपर्छ, तब भक्ति हुन्छ। हो सत्यमा झुकाव भएको हुनुपर्छ, सत्यप्रतिको समर्पण हो भक्ति। सारा कुरा गरेर परमात्मामा हात उठाइदिनुको नाम के हो? सब जानेर सब बोध गरेर ए केवल ब्रह्म सत्य रहेछ, परमात्माद्वारा नै नजानिकन त्यसो भनेर हुँदैन। ए त्यस्तै हो, अब के गर्नु, भगवान्ले मलाई यस्तै गराइदियो भनेर जीवले के गर्छ भने अहङ्कारले गर्छ र अनि भगवान्लाई लगाउँछ क्या काम, त्यो भक्ति होइन। अब आफ्नो यस्तै भयो, दोकान चलेन, यस्तै भयो, भगवान्ले अब यस्तै गराइदिनु भयो। एउटा केही फटाइ गर्छ र लिएर आउँछ, एउटी केटी भगाएर ल्याएछ, अनि के भन्दो रहेछ, भगवान्ले मलाई यस्तै गराइदिनु भयो। हो कि होइन? दोष चाहिँ कसलाई दिँदो रहेछ जीवले? मलाई यस्तै गराइदिनु भयो भन्छ। अब अहङ्कारका कर्तुतहरू, जीवले कैयौँ घटनाहरू घटाइरहन्छ, करते रहो भगवान जप्ते रहो भन्नेवालाहरू कुराहरू सुन्दाखेरि मान्छे झुकिन्छ। जेसुकै गर, अब तिमीलाई भगवानले नै यस्तो गराइदिएको हो भन्ने भक्ति होइन त्यो। आफ्नो अज्ञान, आफ्नो अविद्या, आफू असंयमित भएर घटाइएका घटनाहरूको दोष ईश्वरलाई दिनु, कृष्णलाई दिनुको नाम भक्ति होइन। दोष केवल तिम्रो हो, दोष जति सबै हो। तिमी सुखी छौ, दुखी छौ, तिमी ज्ञानी छौ, अज्ञानी छौ, हो तिमी बलियो छौ, निर्बल छौ, सबै तिम्रो कर्मको फल हो। यसमा ब्रह्मले हस्तक्षेप गर्दैन। मलाई कुनै पाप र पुण्यसँग मतलब छैन अर्जुन भन्नुभयो कि भएन? 10 अध्याय, कति अध्यायमा भन्नुभयो गीतामा? त जीव, आलसी जीवले के गर्छ भने अब आफ्नो काम जे गरे पनि कृष्ण कृष्ण भन्नु भन्छ, काम के गर्दैछसँग मतलब भएन। कसैलाई भ्रष्टाचार गर्दैछ, तिलक लाएर नि, गलामा कण्ठी लाएर चाहिँ राज्यको ढिकुटी रित्याउँदैछ कि, सरकारी जग्गा बिगार्दैछ कि, जनताको काम ढिला सुस्ती गरेर चाहिँ आफ्नो घर बनाउँदैछ कि भक्ति हो? अब बिहान पूजा गरेर आएको हो, मङ्गलबार प्याज खाँदैन तर हस्ताक्षर चाहिँ गर्दैछ नि, हो, अपचलन गरिरहेको छ। र जे गर्दैछ बेला बेला कृष्ण कृष्ण भन्दैछ, त्यही भक्ति भइगयो। र भक्त हुनको लागि घरबार छोड्नु पर्दैन, केही त्याग्नु पर्दैन, जे छ त्यही गर, त्यहीँबाट भक्ति भइहाल्छ भनेर ढाँटी दिएर जनतालाई बेवकुफ बनाउने काम संसारमा छ आफ्नो स्वार्थका लागि। सबै जनता साँच्चै पढे जागे भने त टेर्दैनन् हो। महाराजलाई टेर्ने मान्छे चाहियो फेरि। ए तो चिन्ता मत कर, हम कब कर देंगे, तू अपने काम पे लगेर, तिमी आफ्नो काममा लागिरहु हो, तिम्रो भक्ति एकदम राम्रो छ, तिमी महान भक्त हौ। जीव भन्छ ए म त महान भक्त पो रहेछु। बेला बेला ग्रुपमा पनि उसलाई मालाहरू लगाइदिने, उहाँ महान भक्त हो भनिदिने। कसैले उहाँ महान भक्त हो भन्दा भक्ति हुने हो। र कर्म नबदलिकन भक्ति हुँदैन। भक्तको कर्म बदलिएको हुन्छ र त्यो भगवानले बदल्ने होइन, उसले विवेकद्वारा बदल्छ। विवेकको कुरो आएन, पहिला नित्य अनित्य वस्तु विवेक गर्नुपर्छ कि पर्दैन? सही गलत छुट्याउनु कर्म कसको हो? जीवको होइन। अनि आफू जेसुकै काम बिगार्दै भगवानलाई दोष लाउनु हो, आफ्ना कर्तुतहरू यस्तै हो, मलाई यस्तै कृपा रहेछ, यस्तै भएछ, भाग्य यस्तै रहेछ, भाग्यवादीहरू भक्त हुँदैनन् हो। अनि जेसुकै दोष लगाउने, भगवानलाई दोष लाउनेहरू भक्त हुँदैन। भक्तले कहिल्यै भगवानलाई दोष लाउँदैन र कहिल्यै पनि भगवानबाट उसले वस्तु पदार्थको कुनै पनि कामना गर्दैन, ऊ गर्छ। सबै थोक कर्मको अधिकारी त जीव हो, हो कि होइन? कर्म गर्न नगर्न ऊ स्वतन्त्र छ। कस्तो कर्म गर्ने, के गर्ने भन्नेमा पनि छान्न पनि ऊ के छ? स्वतन्त्र छ। उसको इमान्दारिताले उसले कर्म चयन गर्नुपर्छ। पढ्ने नपढ्ने, साधना गर्ने नगर्ने, हो, सङ्ग्रह गर्ने नगर्ने, विषयलाई चयन गर्ने नगर्ने, फस्ने नफस्नेमा कोसम्म को छ जिम्मेवारी? जीव स्वयं छ। कसरी कुनै भगवानले फसाउने उठाउने, कसैलाई गरिब बनाउने, कसैलाई धनी बनाउने काम भगवानको हो? ऊ त यत्रो पैसा छ हेर, भगवानले यत्रो दिनुभयो, मलाई दिनु भएन भनेको पनि सुन्छौँ नि, छ कि छैन ऋषि? त्यो भगवानको कामै होइन भाइ, त्यो तिम्रो काम हो। चाहिएको बटोर भेला गर, सृष्टिमा उपलब्ध गराइदिएको छ, चाहिएको तिमीले ल्याऊ हो र तिमी के गर? भजन गर। भक्ति के हो भन्दा अनेकका तामझाम हो हल्ला भिडभाड होइन, स्वरूपको अनुसन्धान गर्नु, एकान्तमा बसेर चितवनी गर्नु, ध्यान गर्नु, विचार गर्नु। के रहेछ भक्ति? विचार गर्नु र खराब विचारहरूलाई निरस्त गर्दै भक्ति भनिन्छ त्यसलाई। भक्ति इत्य विधीयते। स्वात्मतत्त्वानुसन्धानं भक्तिरित्य परे जगुः। कोही कोही व्यक्तिहरूले स्वात्मतत्त्वको अनुसन्धान भक्ति हो भन्नुभयो। वास्तविक स्वरूप र स्वात्मतत्त्वमा के फरक छ त? हो, स्वस्वरूप, वास्तविक स्वरूपको अनुसन्धान, सच्चिदानन्दको अनुसन्धान र स्वात्मतत्त्वको अनुसन्धान कुरो एउटै हो, भाषा भेद हो। र के भन्नुभयो? स्वयंको स्वात्मतत्त्वको पहले आप पहचानो। आत्म पहिचानको लागि तडपिनु, छटपटाउनु भक्ति हो। हामी यो खाले भक्त हौँ, अरू भक्त होइनन् भन्ने पनि केही समूहहरू छन् हो। अब बुद्धलाई भक्त मान्ने कि नमान्ने? जसले जीवनभरि आत्मतत्त्वको अनुसन्धान गरे, स्वरूपमा स्थित भए, उनी भक्त भए कि भएनन्?
हो, राधे राधे कृष्ण कृष्ण हरि हरि भन्ने मात्रै भक्त हुन्छ? कुनै निश्चित नाम उच्चारण गर्नु भक्ति हो? हो, कुनै निश्चित माला लगाएर निश्चित नाम उच्चारण गर्नु मात्र भक्ति होइन। त्यो भक्तिको अत्यन्तै प्राथमिक कुराहरू हुन् ती भनेका। हो, साधना विधिका प्राथमिक कुराहरू हुन्। फलानु नाम भन्नु, यस्तो गर्नु, हो, सेवा पूजाहरू गर्नु, निश्चित मन्त्रमाला, पूजा पाठ, जप इत्यादि गर्नु भनेका प्राथमिक कुराहरू हुन्। त प्राथमिक कक्षा पढ्दै गर्दा मैले सबै पढेँ र मैले जस्तो गरेको मात्रै भक्त हुने भन्ने लाग्नु पनि स्वाभाविक हो। किनभने कक्षा 1 को विद्यार्थीलाई मिसले भनेको मात्रै ठिक हो भन्ने हुन्छ। उसको स्कुलमा मिस छिन् कक्षा 10 पढेकी, घरमा बाबुआमा छन् डिग्री पढेका, हो, मिसले गलतमा राइट लगाइदिएकी छिन्, हो कि होइन? यसो अभिभावकले हेरेको गलतमा राइट छ, भाइ यो हुँदैन भनेको किन हुँदैन मिसले भनेको? उसको सर्वप्रमाणको मिस हो नि त, हो। किन? किनकि बालक छ नि त। कक्षा 1 को विद्यार्थीको सर्वप्रमाणैको हो मिस हो। उसलाई के थाहा, मिसै जम्मा 10 पढेकी छिन्, मिसलाई नै आउँदैन बिचरीलाई भन्ने ऊ जान्दैन नि त। उसले ब्रह्माण्डको सबैभन्दा जान्ने कसलाई मान्दछ अहिले? स्थिति त्यो हो। बजारमा जति पनि मतवादहरू हुन्छ यी मिसका झगडाहरू विद्यार्थीको हो, यस्तो हो उस्तो हो भनेर जति पनि मतभेद हुन्छ सम्प्रदायहरूमा, समूहहरूमा, पन्थहरूमा, हो, यो राम्रो ऊ नराम्रो भनेर जति पनि मतभेद हुन्छ यी एकदमै प्राथमिक कुराहरू हुन्। यो भक्ति होइन। प्राथमिक भक्तिको लागि यात्राको आरम्भ भएको हुनसक्छ, तर के पाइन्छ भने मतभेदका कारणले केही व्यक्तिहरू बीचबाट बाहिरिन्छन्। ए यस्तो रहेछ उस्तो रहेछ, यस्तो सोचेर गरेको थिएँ, यस्तो पनि भएन उस्तो पनि भएन, 6 वर्ष भयो आरती गरेको, खोइ अस्ति दोकान पनि बन्द भयो, के गर्नु, यो पूजासुजा पनि केही होइन रहेछ भन्छ जीव, हो कि होइन? त्यत्रो कन्ठी लाएर त्यत्रो जाप पनि गरेँ, कोही भिजै लाग्दैन। अब यस्तो कुरोलाई जीवले भक्ति मान्छ। हेर्नुहोस्, उसले भनेको भइरह्यो भने चाहिँ भक्ति भइरह्यो भन्ने मान्छ जीवले। हो, दोकान पनि चलो, भक्ति राम्रो छ, पैसा पनि मिल्दैछ, फल मिल्दैछ। सांसारिक फलप्राप्तिलाई नै अधिकांश जीवले भक्ति मानेको छ। त्यस कारणले गर्दा धर्मगुरुहरूद्वारा त्यो जीव चरम ठगीमा पनि परिरहेको छ। हो, त अधिकांश धर्मगुरुहरू के गर्दैछन् भने भक्तिको एउटा ढोङ गरेर विभिन्न आयोजना गरेर त्यो जीवलाई जीवबाट सङ्ग्रह गर्दैछन्। त जीव पनि मूर्ख छ, ऊ पनि आत्मानुसन्धान गर्न चाहँदैन। निश्चित एक थोक कर्म गरेपछि मेरो भक्ति भइगयो भन्ने मान्छ। हो, त्यहाँ दानपेटिकामा हालेपछि म भक्त भएँ, स्वर्ग कन्फर्म भयो भन्ने मानिहाल्छ उसले। ऊ पनि गम्भीर हुँदैन र उसलाई निर्देशन गर्नेले पनि उसलाई जागोस्, यसले कुरो बुझोस्, यसले अनुसन्धान गरोस् भन्ने चाहँदैन, किनभने ऊ स्वयं निद्रामा छ। ऊ स्वयं केमा छ? निद्रामा छ, उही जागेको छैन। र समाज के हुँदैछ त भन्दा अन्धे नैव नियमाना यथान्धा, अन्धाले नै डोर्याउँदै गरेको अर्को अन्धो जस्तो सामाजिक स्थिति छ। ठाउँ ठाउँमा ठुल्ठुला पण्डाल लागेका छन्, भक्तको घुइँचो छ, खै त शान्ति भएको छैन, कोही पनि बोधमा उपलब्ध भएका छैन। घुइँचोले फोहोर गरेको छ, जतासुकै जतासुकै फोहोर मैला प्रदूषण गरेको छ।
के हो भक्ति? शङ्कराचार्यले भन्नुभयो स्वस्वरूपानुसन्धानम भक्तिरीत्य विधीयते। त्यहाँ स्वयंको अनुसन्धान भएको छ कि छैन, कि जगतको अनुसन्धान हुँदैछ भन्ने कुरोमा गम्भीर। र स्वात्मतत्त्व अनुसन्धानम भक्तिरीत्य विधीयते। परम तत्त्वमा नै तल्लीन हुनु, प्रेम रूप हुनु भक्ति हो। नारद आदि ऋषिहरूले सात्वस्मिन परम प्रेम रूपा, त्यो ब्रह्ममा, तस्मिन मने तस्मिन परे ब्रह्मणि श्री कृष्णे, त्यो परब्रह्ममा चाहिँ प्रेम रूप हुनु, सत्यमा मात्रै प्रेम रहनु, निष्ठा रहनु, सत्यमा मात्रै प्रीति रहनु नै भक्ति हो। अमृत स्वरूपा, भक्तिको स्वरूप कस्तो छ? अमृतमय छ। अमृत भनेर ब्रह्मलाई भनिन्छ। प्रेम कस्तो छ, भक्ति कस्तो छ? प्रेम रूप छ। त्यो प्रेम के हो? ब्रह्म स्वरूपको अनुसन्धानमा संलग्न अमृत रूप छ, अमर छ, नित्य छ, नित्य आत्मा छ, नित्य ब्रह्म छ। र ब्रह्म र आत्माको ऐक्य भावको बोध हुनु नै के हो? भक्ति रीत्य विधीयते, भक्ति हो। भक्तिमा कामनाहरू हुँदैन। सा न कामयमाना निरोध रूपत्वात्। भक्तिमा उपलब्ध भएको साधकको साधना चतुष्टय सम्पन्न भएर संसार निरोध भएको हुन्छ उसको लागि। ज्ञान वैराग्य परिपाक नभइकन भक्ति उठ्दैन भनेर त भागवतमा पनि कथाले सम्झायो नि हो। ज्ञान र वैराग्य चाहिँदैन भनौँ भागवतले हो। वक्ताहरू के भन्दैछन् कोही कोही भनेदेखि त्यसै नै यसै हावातालमा भक्तिलाई भक्तलाई केही पढिरहनु पर्दैन। के भन्दैछन्? पढ्नु पर्दैन, नाता ओर्दा जय जय भन्दा भइहाल्छ, त्यही हो भक्ति। कति मूर्ख उपदेश गर्दैछन्। त भागवतले सुरुमै के भन्यो? ज्ञान र वैराग्य लडिरहेका छन्। ज्ञान र वैराग्य भक्ति मात्रै उभिएकी छिन्, शान्ति छैन भक्तिलाई। भक्ति देवी छिन्, त्यहाँ महिलाको कल्पना गरेको छ। ज्ञान र वैराग्य लडिरहेका छन्, उनीहरूको कोही ज्ञानको कुरै गर्दैन, कसैमा वैराग्य नै छैन, खिर पकाएर भोग लाउने मात्रै छन् सबै हो, नाच्ने छन्, उफ्रिने छन्, किताबहरू बेच्ने छन्, ज्ञान छैन, शास्त्र कुनै पढेकै छैन हो, र जगतप्रति वैराग्य पनि छैन। जब भगवत बोध गरेर ऋषिहरूसँग बसेर भागवतका वक्ता कसलाई बनाएको छ? स्वयं भगवान वेदव्यास, ब्रह्मसूत्रका कर्ता, वेदान्तका कर्ताले भागवत भन्दैछ। अनि मात्रै ज्ञान वैराग्य जागे। भागवतको अर्को वक्ता को हुँदैछ? शुकदेव, शुकदेवजी महाराज हो, तत्त्वमसीमा लीन भएका, ब्रह्म निर्गुण ब्रह्मको उपासनामा तल्लीन, अद्वैतमा स्थित भएका परम अवधूतद्वारा भागवतको कथानक बताइँदैछ। भनेपछि भागवतको वक्ता कस्तो हुनुपर्छ? हो, ज्ञान र वैराग्य सम्पन्न नभइकन त्यो व्यक्ति कथा गर्न योग्य पटकै छैन। त्यसै हल्ला गरेर गफ गरेर अलिअलि सिक्ता गफ त गरिहाल्छ जीवले, तर उसमा त्यो योग्यता हासिल भयो। र ज्ञान र वैराग्य जब उठे अनि मात्रै भक्ति पूर्ण भएको कथा आउँछ भागवतमा। त्यस कारणले गर्दा ज्ञान र वैराग्य नभई, शास्त्रको अध्ययन सम्यक नगरी, आत्मविषयमा विचार नगरी, हो, विचार नभइकन बिना विचार हावाको तालमा उफ्रिएर भक्ति हुँदैन। सबै जाँदै थिए, म पनि गएँ, सबै यसै गर्दै रहेछन्, त्यसै गरियो, सबैले छोड्यो भने छोडिदिन्छ उसले, त्यही सबैकै गरेको त हो नि, सबै मिलेर खाउँ भन्यो भने खान्छ, विवेक छैन।
नित्यानित्य वस्तु विवेक त छैन उसको, हो। सदासत निर्णय गर्न स्वयं सक्दैन। भिडले नाचौँ भने नाचो, भिडले खाउँ भने खाइदियो। भिड गएर सबै हाम फालौँ भिरबाट भन्यो भने हाम फाल्छ, भेडो हो, स्वयंको विवेक छैन। त्यस्तोलाई भक्ति भनिँदैन है महाराज। भक्तहरू परम होसियार, भक्तहरू परम ज्ञानी। गोपीहरूलाई कसैले भने कहाँ गोपीहरू स्कुल गएनन्, पढेनन्, पढे लेखेका छैनन्, पढ्नु पर्दैन भक्त हुनलाई, बोधमा उपलब्ध हुनलाई। गोपीहरू को हुन् चिन्नु पर्यो नि त पहिला। गोपीहरू अनपढ गँवार हुन्? को हुन् गोपीहरू? श्रुति रूपा, ऋषि रूपा हो, मैथिला कौशलास्तथा अयोध्यपुर वासिन्य यत्र सीता पुलन्दिका ब्रह्मप्रियाश्च श्रुतयः गोलोकस्य च गोपिका। त कथाले पनि के भन्छ भने जो ब्रजमण्डलमा गोपीहरू आए कृष्णमा अनुरक्त, उनीहरू स्वयं श्रुति रूपा थिए। वेदै के भएर आए त? गोपी भएर आए भन्छ भागवत। वेदका मन्त्रहरू, ऋषिहरू, ब्रह्मवादी ऋषिहरू नै को भए हो? जसले वेदान्त सूत्रहरू बनाए, जसले वेदको चाहिँ मन्त्रहरू आविष्कार गरे, प्रकट गरे, साक्षात्कार गरे, उनीहरू गोपी भए नि त। त ज्ञानको परिपाकमा भक्ति हुँदो रहेछ हो। भक्ति मूर्खहरूको भिड होइन, त्यस्तो भक्तिलाई त्यस्तो खालको कुरो गर्न मिल्दैन पटक्कै। मूर्खै मूर्ख भयो अनि भेला भएर खिर खाएर नाच्छौँ, लु भक्ति बोलो राधे राधे भयो, भक्ति बोलो राधे राधे, एक भजन बजाओ वृन्दावनको पाखामा, डँडिया लगाऊ, अचार खायौँ, के को अचार छ आज? ए मिठो भएछ। उहाँ त साह्रै प्रेमी भक्तले बनाएको मिठो भइहाल्छ। भक्तको मूल्याङ्कन कहाँबाट आउँदैछ? अचारको मिठासबाट आउँदैछ हो। यो सब्जी किन यति मिठो भयो? उहाँ भक्तले बनाएको नि त। 101 वरिष्ठ कुक छन् भक्तहरू, कुक जति सबै भक्त हुने भए, किनभने सब्जी मिठो भयो, खिर मिठो भयो। बापरे उहाँ त क्या भक्त, किन कस्तो मिठो खिर छ, खिरको मिठास नै उसको भक्तिको प्रामाण्य हो। यो कस्तो तत्त्व मीमांसा हो? भक्ति के हो? त्यहाँ आत्मानुसन्धान खै? अब ऊ ठुलो भक्त हुनको लागि अर्को पालि सत्सङ्गमै नआई बिचारी खिर पकाएको पकाए, अब ठुलो भक्त भइएको छ, मिठो छ। अस्ति त्यत्रो भने उहाँ दिदी चाहिँ साह्रै ठुलो भक्त हुनुहुन्छ र उहाँले पकाएको खिर सबभन्दा मिठो हुन्छ भन्दै महाराजले। दिदी समस्यामा परिन्। अब कथा सत्सङ्ग प्रवचनमा ध्यान नदिकन एकदम खिर कसो गर्दा मिठो हुन्छ, किनभने आफ्नो भक्त त हराउनु भएन, आफूले पाएको पदवीलाई त गुमाउनु भएन। र बिचारी 3 दिनदेखि लिएर हो खिरको मसला खोज्नमा लागिन्। खिर जति मिठो हुन्छ उति ठुलो भक्त। बोलो राधे राधे। लु अब नाचौँ, यो भक्ति हो, यो भक्ति। त्यहाँ खै तत्त्व अनुसन्धान। भक्त त शान्त हुन्छ, एकान्त सेवी हुन्छ, लघुवासी हुन्छ, हो। सम्पूर्ण शास्त्र तत्त्वमा उसको पहुँच हुन्छ, सारा तत्त्वमीमांसा उसले गर्दछ। उसको सन्निधिमा आएपछि सारा वेद वेदान्तका अर्थ खुल्दछन्, सारा शास्त्रको अर्थ लाग्दछ। त्यस्तो पो भक्त बताएको छ शास्त्र। हो। नारद आदि ऋषिहरू मूर्ख हुन्, सनकादिकहरू जसले सारा शास्त्र र उपनिषद बोल्छ त्यो भक्त हुन्।
आत्मानुसन्धान जसको पूर्ण भएको छ त्यो चाहिँ भक्तिमा उपलब्ध भएको मानिन्छ।